सरकारले आगामी मङ्सिर महिनामा स्थानीय तहको निर्वाचन गर्ने गरी संविधान कार्यान्वयनको कार्ययोजना व्यवस्थापिका संसदमा पेश गरेकामा पूर्व स्थानीय विकास मन्त्री तथा पूर्व स्थानीय विकास सचिवहरूले मङ्सिर महिनामा स्थानीय तहको निर्वाचन कुनै हालतमा सम्भव नहुने बताएका छन्। व्यवस्थापिका संसदको विकास समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकमा पूर्व स्थानीय विकास मन्त्री तथा पूर्व स्थानीय विकास सचिवहरूले स्थानीय तहको सिमाना, संख्या र संरचना यकिन हुन बाँकी रहेको अवस्थामा मङ्सिर महिनामा निर्वाचन गर्न सम्भव नहुने बताएका हुन्। प्रमुख सत्तारूढ नेकपा एमालेका स्थायी समितिका सदस्य समेत रहेका पूर्व स्थानीय विकास मन्त्री किरण गुरुङले संविधानले स्थानीय तहको कल्पना गरेको अवस्थामा छोटो समयका लागि स्थानीय निकायको निर्वाचन गर्न नहुने र मङ्सिर महिनामा स्थानीय तहको निर्वाचन गर्न समय अपुग हुने बताउनुभयो।
अहिले सरकारले अब जुन स्थानीय तहको निर्वाचन गर्ने भनिएको छ त्यो मङ्सिरमा त्यो काम सम्पन्न हुन सक्दैन र यसलाई अब हुन त संविधानमा अब दुईवटा प्रावधान छ जस्तो लाग्छ मलाई। सङ्क्रमणकालीन अवस्थामा हामीले पुरानै अवस्थाको स्थानीय तहको निर्वाचन पनि हामीले गर्न सक्छौँ, होइन हामीले अब छिटो आयोगले छिटो रिपोर्ट दिने हो भने नयाँ हिसाबले हामीले निर्वाचन गर्न सक्छौँ। दुवै संविधानमा उल्लेख छ। मलाई लाग्छ अब पुरानो जो मर्दैछ, जो सड्दैछ, जो समाप्त हुँदैछ त्यसको आधारमा चुनाव अब गर्नुको कुनै अर्थ हुन्छ।
बैठकमा पूर्व स्थानीय विकास मन्त्री उर्मिला अर्यालले पनि गुरुङको भनाइप्रति समर्थन जनाउँदै सीमा, संख्या लगायतका विषय किटान हुन र कानुन बनाउन बाँकी रहेको अवस्थामा मङ्सिर महिनामा निर्वाचन गर्ने कुरा सस्तो प्रचारबाजी मात्र भएको बताउनुभयो। बैठकमा सहसचिवका रूपमा स्थानीय विकास मन्त्रालयमा लामो समय काम गरेका सूचना तथा सञ्चार सचिव दिनेश कुमार थपलियाले मङ्सिर महिनामा निर्वाचन गर्नका लागि भदौ महिनाभित्र सबै पूर्वाधार तयार हुनुपर्ने तर अहिलेको काम गराइले पूर्वाधार तयार नहुने देखिएको बताउनुभयो।
निकायको सीमाङ्कन सहितको संख्या र संरचना क्लियर नभइकन ऐन बनाउन सकिँदैन। अहिले स्थानीय विकास मन्त्रालयले पेश गरेको स्थानीय स्वायत्त शासन ऐनको संशोधन भित्रै बसेर नयाँ स्थानीय तहका सरकारको चुनाव गराउन सकिँदैन।
बैठकमा स्थानीय निकायको पुनर्संरचना गर्न गठित आयोगका अध्यक्ष बालानन्द पौडेलले स्थानीय निकायको सिमाना निर्धारण र संख्या किटानको काम निकै जटिल रहेको भन्दै सरकारले चाहे जसरी प्रतिवेदन चाँडो तयार गर्न निकै चुनौती रहेको बताउनुभयो। आयोगको म्याद फागुन मसान्तसम्म छ।